अब खाने यस्तो नि होइन, खानु बेला
के खाएर चाहिँ यस्तो साह्रो तन्दुरुस्त पनि हुनुहुन्छ, यत्रो वर्ष बाँच्नु भएको छ?
यहाँ यो बाबैको बर्थडे अरे भनेर आएको नि हौ।
कम्मर पनि खिएको छैन रे, मुटु पनि ठिक छ रे, कलेजो पनि ठिक रे, मृगौला पनि ठिक भन्छ।
ए
ए मैले ल्याएर राखेको बसोबास गर। छोराछोरी नाति पनातिको यो पैसा त यो पैसा यो नमाने यो बिउ पैसा दिएको नि।
बालाको यता बढाइदिए।
ल यो चुनावमा हारेन, अर्को चुनावमा जित्नुपर्छ, त्यत्रो डबल हुनुपर्छ। मेरोभन्दा पनि धेरै सहयोग हुने आयु हुनुपर्छ।
त्यहीँ बस्नु पर्यो।
नमस्कार तपाईँहरू सबैजनालाई। म यहाँ चाहिँ विशेष आउनुको कारण भनेको चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ केही कुराहरू जानकारी दिनको लागि र विशेष यहाँ चाहिँ तपाईँहरूलाई 100 वर्ष पुग्नु भएको छ। 100 वर्ष पुग्दाखेरि चाहिँ उहाँको जीवनमा चाहिँ के कस्तो कुराहरू भयो सो बुझ्नको लागि।
नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
आजदेखि 100 वर्ष पुग्नु भएछ तपाईँ।
100 वर्ष पुग्यो भन्नु पऱ्यो। अब 100 वर्ष अलिकति एक दुई महिना मात्रै बाँकी छ, पुग्यो 100 वर्ष।
ए पुगिसक्नुभयो, तपाईँ शताब्दी पुरुष भइसक्नुभयो।
पुग्यो।
योभन्दा अगाडि सत्यमोहन जोशी हुनुहुन्थ्यो। तपाईँ हाम्रो झापामा यो शिव शताब्दीमा या हाम्रै ठाउँमा 100 वर्ष पुगेको मान्छे तपाईँ हुनुभयो।
भए पनि शिव सतासी ठाउँमा धेरै काम पनि गरेँ, 500 चुनाव जितेँ पनि, काम पनि गरेँ, देशको सेवा पनि गरेँ।
ए ए कहाँ जन्मिनु भएको तपाईँ?
अब गाउँ म यो मकवानपुर जिल्ला नारायणी अञ्चल हेटौँडामा।
कस्तो मान्छे छ।
हेटौँडामा जन्मिनु भयो। यो ठाउँमा चाहिँ कहिले आउनुभयो?
यो ठाउँमा चाहिँ 25 सालमा
25 सालदेखि यही ठाउँमा हुनुहुन्छ। तपाईँ आएर यो ठाउँमा के के काम गर्नुभयो त?
यो ठाउँमा आएर पहिला जङ्गलको मुलुक थियो। यो जङ्गल मुलुक हामी पञ्चायती व्यवस्थामा बस्यौँ, पञ्चायती व्यवस्था गऱ्यौँ। यो फारम फोरम यस्तो बाटोघाटो थिएन, 14-15 बाटो त्यो खातामा हेर्नु गयो भने यो 14-15 बाटोमा मेरो नाम छ, समितिमा मेरो नाम छ।
ए
यो सबै खसेको छ गणेश बहादुर।
तपाईँको नाम त के पो? गणेशबहादुर श्रेष्ठ। ए तपाईँका सन्तानहरू कति छन्? कतिजना नाति पनाति खनाति भइसक्यो होला?
अब मेरो यहाँ भएको चाहिँ 4जना छोरा, 3जना छोरी, नाति 5जना, ए 6जना नाति, 6जना नातिनी, यस्तै गरेको छ नि।
हजुर।
अब यहाँ सिर्जना भएको त्यति।
ए भनेपछि धेरैजना सयौँको सङ्ख्यामा भइसक्नुभयो तपाईँका सन्तानहरू, होइन? अनि यतिका वर्ष तपाईँ बाँच्नु भएको छ, स्वस्थ हुनुहुन्छ, तपाईँ खानु चाहिँ हुन्छ के?
अब खाने यस्तो नि होइन, खानु बेला पहिला मकै मिठो हुन्थ्यो, अहिले जिब्रोले मिठो गर्दैन।
के खाएर चाहिँ यस्तो साह्रो तन्दुरुस्त पनि हुनुहुन्छ, यत्रो वर्ष बाँच्नु भएको छ? हजुर।
पहिला भटमास मिठो हुन्थ्यो, भटमास मिठो हुँदैन, बदाम मिठो हुन्थ्यो, बदाम मिठो, कोदो न्याउरो मिठो हुन्थ्यो, त्यो मिठो हुनु छ। अलिअलि जाउलो साउलो खाइन्छ, दही दुध खाइन्छ, घिउ खाइन्छ, त्यति नै
अहिले पनि खाना मजाले खानुहुन्छ?
खानु।
शरीरमा त्यस्तो रोग ठुल्ठुलो रोगहरू छैन कि छ?
अब डाक्टरलाई जताउनु जाँदाखेरि अस्ति नै गएँ, कम्मर दुख्यो होइन भने कम्मर पनि खिएको छैन रे, मुटु पनि ठिक छ रे, कलेजो पनि ठिक रे, मृगौला पनि ठिक भन्छ।
ए
डाक्टरको रिपोर्ट राम्रो छ।
तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ कि उहाँहरू बित्नुभयो?
अब दाजु बहिनीहरू बित्यो, दाजु भाइ एउटा थियो बित्यो, अरू यतिको।
तपाईँ मात्रै हुनुहुन्छ। अनि यो ठाउँमा अब यतिका वर्षसम्म बाँचेर धेरै काम गर्नुभएछ, होइन? अब अझै त काम गर्नुपर्छ, अझै के काम गर्न जोस जाँगर के कस्तो छ, अझै केही गरौँ भन्ने छ?
अनि मेरो मनको सेवा प्राण भेट्यो, देशको सेवा गर्ने मन छ मेरो।
अनि ठुल्ठुलो के के कामहरू गरेँ भन्दै हुनुहुन्थ्यो, के के गर्नुभयो? चुनाव जिते भन्दै हुनुहुन्थ्यो, कहाँ कहाँ के के चुनाव जित्नुभयो?
ठुलो ठुलो काम त अब ठुङ्गान गाउँमा प्रधान पञ्च गरेँ। अब यहाँ आएर पहिला भूमि सुधारको बहिदार गरेँ, नाम नक्सा गरेँ, त्यो सानो खुद्रा कुरा।
हजुर।
अनि यहाँ आएर एउटा मध्यबहादुर प्रधान पञ्च त्यसमा म सफल थिएँ। अनि जङ्गबहादुर प्रधान पञ्च म त्यसमा नि सफल थिएँ। अनि यहाँनिर प्रधान त्यसमा नि हरिबेटा प्रधान पञ्च म सफल छु। काम गरेर गरेर तपाईँहरूले गर्दा गरे हुन्छ।
धेरै काम गर्नुभयो तपाईँले। अनि पछाडिपट्टि पनि तपाईँहरूको कार्यकाल पछाडि पनि धेरैजना जनप्रतिनिधि आए, तर उहाँहरूले तपाईँले यस्तो काम गर्न सके सकेनन्, के भन्नुहुन्छ?
अब यस्तो नि गरेन भन्नु पनि हुँदैन। कोही कोही भाँडोमा चामल धेरै हुन्छ, धेरै पकाउँछ, कोहीले थोरै पकाउँछ।
त्यो माइना छैन, यो बराबर छ।
अनि उहाँ तपाईँसँगै हुनुहुन्छ अब नवीन इजम, उहाँ पनि जनप्रतिनिधि हुनुभयो योभन्दा अगाडिको कार्यकालमा, कतिको काम गर्नुभयो, के भन्नुहुन्छ तपाईँ?
उहाँले त काम त गर्नुभयो, तर यसो भयो, काम गर्ने मान्छेले राम्रो हेर्दैन, काम नगर्ने मान्छे धेरै पछ्याउँछ।
हो, उहाँले काम त गरेको हो नि होइन?
काम गरेको मेरो लागि गरेको, मलाई खुसी साथले गरेको, अहिले गरेन भने अरू जनताको पेटमा छ नि, मेरोमा त पेटमा हुँदैन नि।
हो, उहाँलाई अब के भन्नुहुन्छ? अझै उहाँको त अब उमेर छ होइन, राजनीति भविष्य कस्तो छ उहाँ, के भन्नुहुन्छ?
मेरो लागि त गर्दै हुन्थ्यो, मेरो टिकट पनि दिनु पऱ्यो नि मान्छे, उनी बाटो पनि हुनु, गाडी मात्रै किनेर हुने, बाटो पनि हुनु पऱ्यो नि,
हो, त्यो बाटो चाहिँ खुल्नु पऱ्यो उहाँले होइन अब।
बाटो पनि हुनु।
हो, ठिक छ। अनि आज यतिका परिवारसँग जमघट गरेर, छरछिमेकीहरूसँग जमघट गरेर चाहिँ तपाईँको शताब्दी पुरुषको एउटा जयन्ती मनाइरहेको अवस्था छ, तपाईँ तमाम उपस्थित सम्पूर्णलाई के भन्नुहुन्छ?
म भनेको अब 100 वर्षको उमेरको भएको एउटा कार्यक्रम जनता सबै आएर मेरो सेवा गरौँ, मैले जनताको सेवा गरेँ, यो सबभन्दा उहाँको आशीर्वाद मैले लिएँ, मेरो आशीर्वाद सबैलाई।
हजुर, ल हस् त, हजुरलाई धन्यवाद, धेरै कुरा गर्नुभयो, अझैसम्म तगडाइ हुनुहुन्छ, अझै तपाईँको आयु अझै लम्बियोस् हाम्रो कामना छ। दर्शकबिन, अहिले हामीसँग हुनुहुन्छ शताब्दी पुरुष गणेशबहादुर श्रेष्ठ। यही शिवशताक्षी 7 नम्बर वाडामा उहाँको घर छ। आज धुमधामका साथ उहाँका सम्पूर्ण परिवारले चाहिँ उहाँको शताब्दी पुरुषको एउटा शताब्दी जयन्ती मनाइएको छ र उहाँसँग हामीले समसामयिक रूपमा केही कुरा गऱ्यौँ। उहाँले अत्यन्त सान्दर्भिक अत्यन्त मर्मस्पर्शी रूपमा उहाँले आफ्ना भनाइहरू राख्नुभयो भन्दै म सम्पूर्णलाई यो भिडियो हेरेर लाइक सेयर गरिदिनु हुन पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
पारेपछि
तपाईँ यहाँ के को लागि आउनुभएको? यहाँ खास चाहिँ यहाँ के कार्यक्रम थियो कि?
अनि यहाँ यो बाबैको बर्थडे अरे भनेर आएको नि हौ।
ए, आज यहाँ हजुरबाको बर्थडे। कति वर्ष पुग्नु भएछ उहाँ?
100 वर्ष पुग्नु भयो होला है।
100 वर्ष पुग्नु भएछ है।
100 वर्ष पुग्नु भयो बर्थडे गर्नु।
उहाँको जन्मदिन मनाउनको लागि तपाईँ आउनुभएको। तपाईँ आफन्त पर्नुहुन्छ उहाँको?
अनि आफन्त होइन त्यहीँको।
छिमेकी।
पैसा नि, यो आज पैसा छ, यो पैसा ल्याएर ढुकुटीमा हाल्ने। ए मैले ल्याएर राखेको, बसोबास गराएको, मैले स्कुलमा खोलेर राखेको मान्छे। ल यो आमा, यो पैसा नि नमार्नु राख्नु।
कुकुलाई लु कुकुलाई दिनु त।
हजुरबालाई हावा गर्नु त। लो पुकुले हजुरबा भन,
नमस्ते गर्ने हजुरबालाई पहिला यहाँनिर।
हजुरबालाई नमस्ते गर्दौ।
तिमीलाई पनि नमस्ते, उहाँ पनि नमस्ते। तिम्रो साथै बहिनीलाई मैले प्यारो।
एउटा खिचेको फोटो नि।